नमस्ते, नमस्कार सम्पूर्णमा जिरेल परिवार अफिसियल युट्युब च्यानलमा स्वागत छ। धेरै समयपछि आज सानो भिडियो हाल्न गइरहेको छु। भिडियो चाहिँ के को भन्नुपर्दाखेरि कोदोको रोटी, कोदोको रोटीको भिडियो राख्छु। हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णमा। भिडियो छोटो छ, सुरुदेखि अन्तिमसम्म हेर्नु होला। भिडियोलाई फुल वाच गर्नु होला पनि भन्न चाहन्छु है त। साथीहरू, मैले अस्ति नै चाहिँ गिलो रोटी पकाएर युट्युबमा हालेको थियो कोदोको। यसपालि चाहिँ मैले अर्को चिल्लो रोटी हो। यो चिल्लो रोटी खासमा तेलमा पकाउनु पर्थ्यो, आँटाको मैदाको जस्तै तेल धेरै हालेर ज्वाइँ ज्वाइँ पकाउनु पर्थ्यो। मलाई चाहिँ त्यस्तोहरू त्यति धेरै मन पर्दैन, त्यही भएर यो चाहिँ मैले हल्का हल्का घिउ राख्दै पकाएको हो ताउमा। यस्तो राम्रो छ है कोदोको पनि यस्तो रोटी बन्छ है। हेर्नुहोस् त, बनाएर खानु जान्यो भने के चाहिँ हुँदैन, कोदोको सबै कुरो हुन्छ। अब यो रोटी बनाउने तरिका चाहिँ हजुरहरूलाई म देखाउने छु, हेर्नु होला। यस्तो छ रोटी, यहाँ जम्मा 11वटा रोटी छ। मैले फिजाएको थियो, अब चाहिँ यहाँ जम्मा गर्छु म। हेर्नुहोस् रोटी, लट्टेको साग र मही। अब सुरु हुनेछ। यसरी चुलो बाल्ने अनि यसरी यति पानी बसालेको मैले, यसमा मैले घिउ हाल्यो एक चम्चा। अब यो पानी उम्लिन्छ, यसमा 2 चम्चा चिनी हाल्ने। अब यो पानी उम्ल्यो, पानी उम्लेपछि यसमा पिठो हाल्ने। अनि यसरी ढिँडो पकाएको जस्तै गरी पकाउने। अनि ढिँडो पकाउँदा चाहिँ पाक्ने गरी पकाउनु पर्छ। यो रोटी बनाउने चाहिँ धेरै पकाउनु पर्दैन, किनभने यो तातो पानीमा यसरी हालेपछि रोटी बेल्न सजिलो हुन्छ, नरम हुन्छ भनेर। अब भयो यो। अनि यसलाई भाँडामा निकाल्ने, अर्को भाँडामा। अनि यसलाई फेरि पनि एक चम्चा घिउ हाल्ने। अनि यसलाई यो घिउ लगाइदिएपछि नरम हुन्छ यस्तै। आहा, तातो रहेछ। बिस्तारै बिस्तारै हातको सहायताले यसरी मिच्ने, हातले त अलि भएन, यसलाई चम्चाले मिच्नु पर्यो, तातो भयो कि। यसरी प्लास्टिक ओछ्याएँ मैले। रोटी कत्रो साइजको बनाउने त्यही अनुसारको डल्लो बनाउने। यसरी सबै अर्को आँटाको जस्तो हुँदैन, कोदोको चाहिँ अलि मिलाएर बनाउनुपर्छ, नभए फुट्छ। अब डल्लो बनाइसक्यो। डल्लो बनाइसकेपछि अब यहीँ टिप्ने। 11वटा डल्लो भएछ, यस्तो राम्रो गोलो गोलो। म चाहिँ चक्कामा बेल्दैन रोटी चाहिँ, मेरो यहाँ एकदम सफा गरेको हुन्छु, किचनमै यहीँ बेल्छु।
ल हेर्नुहोस् साथी हो, कोदोको रोटी बनाइसकेँ मैले 11वटा। रोटी कस्तो राम्रो हेर्नु न, सर्करा सुर्की। धेरै सिपालु बनाउन जान्ने मान्छेको यस्तो हुन्छ है सिप चाहिँ, जानिराख्नु होला। अब मैले ताउ बसाल्यो। अब यसरी रोटी हालेँ मैले। अब रोटी पाक्यो। यसमा हल्का नुन, आफूलाई कति मनपर्छ त्यति। खुर्सानी पनि यसमा चाहिँ खास गरी पर्काएको राम्रो हुन्छ, मैले धुँदै हालेँ। अब रोटी र तरकारी सँगसँगै पाक्यो। ल साथी हो, हेर्नुहोस् कोदोको रोटी, लट्टेको साग, यहाँ मही। नमस्ते साथी हो, मैले धेरै समयपछि भिडियो हाल्दैछु। भिडियो चाहिँ के को त, यही कोदोको रोटी। अस्ति नै पनि हालेको थिएँ मैले कोदोको रोटी, त्यतिखेर चाहिँ गिलो रोटी थियो कोदोको, र आज चाहिँ हल्का चिल्लो रोटी छ। युट्युबमा यस्तो खाजा खाना केही नहालेको पनि धेरै समय भएको थियो, त्यही भएर आज धेरै समयपछि हाल्दैछु। राम्रो नभए पनि हेरिदिनु होला। यो पकाउने तरिकाहरू आँटा बनाउनेदेखि रोटी बनाउने, पकाउने, तरकारी पकाउनेदेखिको मैले भिडियो सबै राखेको छु। भिडियो छोटो छ, अन्तिमसम्म हेरिदिनु होला र मन परेमा जिरेल परिकार अफिसियल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। नमस्ते साथी हो, मैले धेरै समयपछि भिडियो हाल्दैछु। भिडियो चाहिँ के को त, यही कोदोको रोटी। अस्ति नै पनि हालेको थिएँ मैले कोदोको रोटी, त्यतिखेर चाहिँ गिलो रोटी थियो कोदोको, र आज चाहिँ हल्का चिल्लो रोटी छ। युट्युबमा यस्तो खाना केही नहालेको पनि धेरै समय भएको थियो, त्यही भएर आज धेरै समयपछि हाल्दैछु। राम्रो नभए पनि हेरिदिनु होला। आँटा बनाउनेदेखि रोटी बनाउने, पकाउने, तरकारी पकाउनेदेखिको मैले भिडियो सबै राखेको छु। भिडियो छोटो छ, अन्तिमसम्म हेरिदिनु होला र मन परेमा जिरेल परिकार अफिसियल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। अब चाहिँ मैले खानालाई सुरु गरेँ, खान्छु है साथी हो। कस्तो छ हेरौँ है। हेर्दा चाहिँ कालो कालो छ, तर खाँदा पक्कै पनि मिठो छ है। हल्का चिनी पनि हालेको थियो, गुलिया गुलिया मिठो भएछ। यो चाहिँ लट्टेको साग एकदमै मनपर्ने। साग त ढिलो खानुपर्ने खालको भएछ, रोटीसित पऱ्यो, खेरै गयो कि क्या हो। कस्तो छरी गएको त, मिठो छ। मही पिउँदै रोटी र साग खाँदै गर्दाखेरि त क्या मिठो। रोटी मिठो, साह्रै मिठो भएछ। मान्छेहरू त मिठो मिठो खाना खाएको भिडियो राख्नुहुन्छ, आफूलाई त त्यसो त राख्नु मनै लाग्दैन। कहिले कसो त मिठो मसिनो त हामी पनि खाइन्छ नि होइन, तर पनि मलाई चाहिँ यही मिठो लाग्छ। युट्युबमा पनि यही राख्नु मन लाग्छ कि भिडियो पनि यसैको बनाउनु मन लाग्छ, किनभने हामी सानैदेखि यही खाएर हुर्केको, यही मिठो लाग्छ धेरै। ल साथी हो, खायो, मिठो भयो। भुँडी टन्न भएर पनि मुखमा चाहिँ अलिक खाउँ खाउँ छ है, तर गर्मी पनि भयो कि यसरी पसिना नि आइरहेछ। मन पऱ्यो भने तपाईँहरू पनि यस्तै गरी बनाएर खानु होला ल। भिडियो फुल वाच गर्नु होला, लाइक सेयर सब्सक्राइब पनि गर्नु होला।
आजलाई चाहिँ टन्न अघाए पनि छुट्टीमा है अब। Bye bye.